हेलो, हाई, इक्जाम आइसक्यो तिमीहरूको होइन? आज इक्जाम छ। यो इक्जाम भन्दा अगाडि यो 5 मिनट तिमीहरूको लागि इक्जाम लाइफ चेन्जिङ हुनेवाला छ। यो 5 मिनट हेरिसकेपछि सोचेको भन्दा राम्रो रिजल्ट आउँछ इक्जाम दिनुभन्दा अगाडि। यो 5 मिनट्स एकदम इम्पोर्टेन्ट हुनेवाला छ सबैजनाको लागि, जतिजनाले इक्जामको लागि तयारी हुनुभएको छ। योभन्दा अगाडि धेरै इक्जाम दिइसक्नुभयो होला र योभन्दा अगाडि दिएको इक्जाम कुनै नराम्रो पनि हुन सक्छ। र अहिले म भनिरहेको छु, अब जुन इक्जाम दिन गइरहेको छु त्यो इक्जाम सबभन्दा सजिलो इक्जाम हुनेवाला छ। यसो धेरैजना व्यक्तिलाई हेरेको छु जसको तयारी राम्रोसँग भएको हुँदैन, तर इक्जामभन्दा एक दिन अगाडि वा इक्जामको दिन भन्छ कि मेरो तयारी भएको छैन, तर पनि राम्रो मार्क्स ल्याउँछ। यस्तो किन हुन्छ, कसरी हुन्छ? अब सबैजनालाई डर लागिरहेको होला कि यसो कसरी सम्भव छ। यदि डर लागिरहेछ भने सही कुरा हो। अब डर कसलाई लाग्छ? जसलाई चिन्ता हुन्छ, आफ्नो सपनाप्रति क्रोस हुन्छ। अहिले डर लागिरहेछ, एन्जाइटी भइरहेछ कि म कसरी गर्छु। यसको मतलब तपाईँहरू सबलाई आफ्नो सपनाप्रति, आफ्नो लक्ष्यप्रति ध्यान छ कि म त्यो लक्ष्य हासिल गर्न सक्छु र कसरी गर्न सकिन्छ। त सबभन्दा पहिला हुन्छ आत्मविश्वास। यदि आत्मविश्वास छ, आफूमाथि गर्व छ, आफूमाथि भरोसा छ भने गर्न सकिन्छ। धेरैले तपाईँहरूभन्दा अगाडि यसो गरेको छ, तपाईँहरूको सिनियरले, जुनियरले यसो धेरैले गरेको छ, तपाईँ पनि गर्न सक्नुहुन्छ यदि आफूमा छ, विश्वास छ। अब मलाई यति विश्वास छ कि तपाईँहरूको जुन मेहनत छ, जुन आउने एक हप्ता अगाडिदेखि तपाईँहरूले मेहनत गरिराख्नु भएको छ, त्यतिले मलाई थाहा छ गर्न सक्नुहुन्छ। र यदि इक्जाम हलभित्र लाग्छ कि म गर्न सकिँदैन भने त्यो कुरा याद राख्नुहोस्, आफ्नो सपनालाई सम्झिनुहोस्, आफ्नो मम्मी बाबाको त्यो कुरालाई याद राख्नुहोस्। अब पालो छ सबै मान्छेले जे कुरा भनेको थियो त्यो कुरा गलत साबित गर्ने, अहिले त्यो समय छ। यदि इक्जाम हलमा यदि डर लाग्छ कि डराउँछ भने आफ्नो आँखा बन्द गर्नुहोस् र एउटै कुरा सोच्नुहोस् कि म यो इक्जाम दिन किन आएको छु, यो इक्जाम दिएर इक्जाममा राम्रो मार्क्स स्कोर गरेर म के हासिल गर्नेवाला छु। एक सेकेन्ड आफ्नो आँखा बन्द गर्नुहोस् र यो कुरालाई सोच्नुहोस्। हेर्नु तपाईँको इक्जाम कस्तो राम्रो भएको छ। धेरैजनाले यो एचिभ गरेको छ, धेरै विद्यार्थीहरूबाट यो थाहा पायो कि धेरैले गर्न सकिन्छ। अब पालो तपाईँको र अन्तिम समयसम्म लड्नु, किनकि यति मलाई थाहा छ कि तपाईँहरू सबैजना योद्धा हुनुहुन्छ र योद्धाको एउटा मात्र काम हुन्छ कि त्यो आफ्नो अन्तिम समयसम्म युद्ध गर्छ, वा जितोस् वा हारोस्, तर युद्धको लास्ट समयसम्म, लास्ट क्षणसम्म आफ्नो युद्धमा टिकिरहेछ। त्यस्तै तपाईँहरूको लागि गर्नु पर्यो। जबसम्म टाइम रहन्छ त्यो टाइमसम्म, लास्टसम्म इक्जाम हलमा बस्नु पर्यो र सक्दो पुरै इक्जाम हलको क्र्याक गरेर आउनु पर्यो। इक्जामलाई पनि लाग्छ कि यो व्यक्ति हो जसले सबै सल्भ गर्न सकिन्छ र आफ्नो मम्मी बाबा त्यो सपनालाई नबिर्सिनुहोस् र यही सोचेर आफू मात्रै, अब मलाई त प्राउड छ कि तपाईँहरू गर्न सक्नुहुन्छ र आफूलाई एउटा कुरा याद राख्नुहोस्, I proud myself, म गर्न सक्छु, मलाई आफूमा विश्वास छ। यति कुरा राख्नुहोस् र तपाईँको इक्जाम्स राम्रो आउँछ। एउटै कुरा कमेन्टमा लेख्नुहोस्, I am a warrior, म एउटा योद्धा हुँ र म युद्धको अन्तिम क्षणसम्म गर्न सक्छु। एन्ड लास्टमा best of luck for your exams, राम्रो मार्क्स स्कोर गर्नुहोस् र आफ्नो लागि एउटा सिट बुक गरेर आउनुहोस्। बेस्ट अफ लक, हस्, धन्यवाद।